नेपाली ब्रो उर्फ कुमार थापा र ईश्वरी भुजेलको प्रेमकथा, विवाह र दुखान्त हत्यासम्मको कहानी।
तिमीलाई म मन पराउँछु भन्नुभयो होइन। अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि हात काटेर चिठी लेख्नु भएको थियो।
हामीबाट केही पाठ सिक्नुहोस्, 105 वर्ष बाँच्नुहुन्छ।
सँगसँगै बाँच्ने हो, सँगसँगै मर्ने हो नि।
र तपाईँलाई लास्टमा के भन्न चाहन्छु भने यस्तै भाग्यमानी श्रीमती पाउने श्रीमानले मात्रै यसरी खुलेर हरेक कुराहरू चाहिँ भन्न सक्छ।
नेपाली सेनाको तालिम शिविर, युवा सिपाहीहरूको हुल। त्यही बेला दुईजना जवानहरू बीच चिनजान भयो, कुमार थापा र ईश्वरी भुजेल। दुवै नेपाली सेनामा भर्ती भएका थिए। कुमार सक्रिय, जोसिला र रेस्लिङप्रति रुचि राख्ने युवा।
The Youth versus Nepali Bro.
ईश्वरी गोर्खाली, अनुशासित र मेहनती। तालिमको व्यस्त दिनहरूमा उनीहरूको भेटघाट बढ्यो। सुरुमा सामान्य कुराकानी, हँसोठट्टा, त्यसपछि गहिरो समझदारी। सेनाको कठोर जीवनमा एकअर्काको साथले प्रेमको बीज रोपियो। कुमारले ईश्वरीको इमान्दारी र बलियो व्यक्तित्व देखे। ईश्वरीले कुमारको जोस र हँसिलो स्वभाव मन पराइन्। समय बित्दै गयो। उनीहरू प्रेममा डुबे। परिवारको सहमतिमा प्रेम विवाह भयो। दुवैको वैवाहिक जीवन सुरु भयो।
अब तिमीलाई म मन पराउँछु भन्नुभयो होइन। अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि हात काटेर चिठी लेख्नु भएको थियो।
त्यो यस्तो छ सर, कस्तो भने हात त मैले अलिअलि काटे पनि थिएँ। अनि अहिले त के गर्थेँ नि मेरो त होइन, म त गाडी के बाइक साइक भएको राम्रो बेडमा सुत्नु पर्ने, अब मेरो पहिले खानदानी राम्रो, अनि आर्मीमा स्ट्यान्डर्ड आउने, मैले बाहिरबाट आफ्नो बेडहरू सिरकहरू किनेर अलिकति लग्जरी नै बेड बनाएको थिएँ।
अहिले पनि खच्छ कि?
अनि 3 तला माथि सुत्थेँ म, अनि बाना पारेर यस्तो आएर होइन, अनि मलाई मेरो होइन अरू साथीलाई भेट्न आएको आएर उसको साथीहरूलाई बाना पारेर 3 तला 4 तला माथि आएर अनि मेरो ठ्याक्कै बेडमा आएर अनि उसले त अरू त्यो बेला बाइक भनेर ठुलो इम्पोर्टेन्ट कुरा हो कि भन्दा 20 वर्ष अगाडि किन्न सक्नुहुन्छ त्यसले महँगो थियो, तर नेपालमा धेरै बाइक थिएन। म त फेरि मेरो बाबाले गर्दाखेरि बाबा चाहिँ राम्रै भएको कारणले किनिदिनु भएको थियो। टक्क लाएर ल्याएर बाइक हेलमेट चाहिँ यो बेड हो टक्क भनेर मैले यस्तो जस मनको शान्ति लेडिज त्यही त नि ल परेको मान्छे।
परिवारको सहमतिमा प्रेम विवाह भयो। दुवैको वैवाहिक जीवन सुरु भयो। उनीहरूले दुई सन्तान जन्माए, एउटा छोरा र एउटी छोरी। करिब 19 वर्षसम्म उनीहरूको वैवाहिक जीवन चलेको थियो। सुखद पलहरू थिए, सन्तानको हुर्काई, घर परिवार, सेनाको जागिर। कुमारले सेना छाडेर सामाजिक सञ्जाल टिकटक स्ल्यास युट्युबमा नेपाली ब्रोको नामले रेस्लर र कन्टेन्ट क्रिएटर बने।
ओके, जम्मा 25,000 हो गाई, जम्मा 25,000मा अहिले तपाईँहरूले बुक गर्न सक्नुहुन्छ राइट now. र यो गाडी तपाईँले लिने सोचमा हुनुहुन्छ भने हामीले तपाईँहरूलाई चाहिँ मजाले टेस्ट ड्राइभ गरेर यसको फुल इन्फर्मेसन र फुल तपाईँको जानकारी दिएर तपाईँलाई ट्याक्स क्लियर, इन्सुरेन्स क्लियर र तपाईँको अलिकति पास खर्च 2500 2000 लाग्नेछ, अरू सबै हामीले गर्नेछौँ। गाडीको मूल्य रहेको छ 9 लाख ओन्ली फिक्स प्राइस। त्यसमा पनि तपाईँहरूलाई चाहिँ अलिकति के फ्री भन्दाखेरि हामीले फुल ट्याङ्की फ्री गरिदिन्छौँ। कोही यो गाडी किन्न चाहनुहुन्छ भने धनेश्वर मोटर अहिले आउनुहोस्। कम्पनी कलरको तपाईँको सिल प्याक इन्जिन, अहिलेसम्म कुनै पनि पार्ट रिपेयरिङ नगरेको, चारवटै टायर नयाँ भएको गाडी धनेश्वर अटोमोबाइलमा बडा तपाईँहरूको माग फुलफिल गरेर हामीले ल्याइसक्यौँ। आउनुहोस् अहिले, गाडी तपाईँको, पैसा मेरो।
कति वर्ष रे छोरा, जेठो छोरा?
अब 18।
नेपाली ब्रो त नि भर्खर 16-17 जस्तो देखिनुहुन्छ त।
होइन, सानै उमेर बिहे गरियो सर होइन, अब स्ट्रगल गरियो। अब मलाई फेरि यो आफ्नो स्ट्रगलको बारेमा चाहिँ यो खुसीको आँसु आइहाल्छ क्या सर। फेरि अब हजुरले अब कस्तो लाग्छ भने सानै उमेरमा गाउँबाट होइन नेपाल काठमाडौँ आएर
कति वर्षको उमेरमा बिहे गर्नुभएको हाम्रो कुमारजीले?
कति थिएँ म?
19 वर्ष 20मा बाबु भएको हाम्रो।
अनि तेरो बुढा यस्तो उस्तो भन्ने, अनि उहाँले चाहिँ के भन्छ मेरो बुढाले एक दिन चाहिँ जसरी राजेश हमालले नाम कमाउनु भयो नि त्यसरी कमाउनुहुन्छ भनेर उहाँलाई बिलिभ थियो अरे क्या। त्यो अवधिमै हाम्रो चाहिँ छुट्याउनु हुन लागेको थियो क्या सर। अनि त्यसमा छुट्याउनु लागेको थियो। अनि फेरि त्यसपछि उहाँले के सोच्नुभयो अब, अनि त्यसपछि हाम्रो छुट्याउनु भएन क्या, नभए।
तिमीलाई म मन पराउँछु भन्नुभयो होइन। अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि हात काटेर चिठी लेख्नु भएको थियो।
हामीबाट केही पाठ सिक्नुहोस्, 105 वर्ष बाँच्नुहुन्छ
सँगसँगै बाँच्ने हो, सँगसँगै मर्ने हो नि कि।
र तपाईँहरूलाई लास्टमा के भन्न चाहन्छु भने यस्तै भाग्यमानी श्रीमती पाउने श्रीमानले मात्रै यसरी खुलेर हरेक कुराहरू नै भन्न सक्छ।
तर सधैँ आफूलाई अविवाहित भन्दै चिनाउन चाहने नेपाली ब्रो, उहाँको सम्पूर्ण परिवारलाई म एकैचोटि स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्ते।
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 म पहिला बाबुबाट जान्छु ल। बाबुको नाम चाहिँ के हो?
जेनिस थापा।
जेनिस थापा। बुवाको नाम के?
कुमार थापा।
कुमार थापा। के हो नेपाली ब्रो सर, आज त के हो त यस्तो?
ठिक छ सर, यस्तै हो।
तपाईँ सधैँ अर्कालाई होइन खालि के अरे विवाह गरेको छैन भन्नुभयो, यत्रो नानीहरू रहेछ, के हो त यस्तो पनि गर्नुहुन्छ त?
होइन, यस्तो हो, मेरो यो गेमको सिलसिलामा, कामको सिलसिलामा, अब कामको सिलसिलामा ध्यान दिने कि फ्यामिली पहिला लाने भन्ने हुन्छ नि त।
फ्यामिलीलाई पहिला उ गर्ने हो नि।
हो, अब तर यसमा सरकारी जारी हुन्छ, त्यही भएर अन ड्युटी भएर नल्यायो। खास त्यस्तो।
ए के गर्नुहुन्छ खास उहाँ चाहिँ?
आर्मीमा हुनुहुन्छ,
नेपाल आर्मी।
ईश्वरी सेनामा सुबेदार, वारेन्ट अफिसर पदमा कार्यरत रहिन्। तर समयसँगै सम्बन्धमा दरार आउन थाल्यो। घरेलु विवाद बढ्यो। लामो समयदेखि उनीहरूबीच गम्भीर मतभेद, झगडा र घरेलु हिंसाका घटनाहरू भए।
तपाईँ दाइ त्यहाँ भिडियो
होइन, मेरो एकछिन चुप गर्दा दाइले, मायाले चुप गर्दा दाइले एकचोटि।
दाइको त्यो भिडियो खिचा, त्यो भिडियो झन् हाउको लगाउनु दाइ, पागल कुरा पापी होइन भने मान्छे के
यसको मन पापी रहेछ है। तैँले मलाई दाइ सोचा चुप गर्न के हुन्छ त नि? मन पापी रहेछ यसभित्रमा, हेर चुप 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 गरेर मैले त मेरो मैले हे जबरजस्ती होइन त, पत्रकार छ तपाईँ, उल्टो कुरो नगर्ने यार।
म त्यसो पापी छ दाइ, नगर्नु प्लिज यार। तपाईँ यो भिडियो दाइ, भिडियो काट्ने हालिदिनु होइन भने कहाँ किसमा मेरो आउले तपाईँले मलाई भात दिनुभयो
बहिनी हो मेरो यार, कस्तो जबरजस्ती कुरा अरे? टिका लगाएको बहिनी हो त यार। किस होइन क्या, चुप भने के कहाँ किसको कुरा न?
हेर्नु त, मेरो आउले भात दिनुभयो दाइले।
यो होइन, सुनको बनाउला, नयाँ बनाउला, अहिले अहिले गरौँला, आना त्यही बनाइदिन्छु ल।
खातेलाई मैले 15 वर्षसम्म पालेँ त्यो खातेलाई ठुलो कुरा गर्छ, अझ लाज छैन शर्म होइन, मेरै घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने, त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मारा,
त्यसो घाँटीमा मारिदिने कसको?
बाउको
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ, तिमी चक्कुले काटिदिने?
त्यहाँ पनि काट चाकुले।
हजुर काटिदिन्छु ल।
मैले सक्दैन, म त सानो छु त।
तपाईँ सानो होइसिन्छ, तपाईँलाई रुवाको, तपाईँहरूलाई रुवाको कहीँ पनि जाँदैन बेबी।
अब यो नगाऊ, अब यो नगाऊ।
इबो इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले
केटीलाई बोकेर हिँडेको? त्यो खात्ती हो, नबोल ल त्योसँग। त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो अनुहार खाइदिन्छु,
त्योसँग बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु,
त्यस्तो तिमीलाई माया गर्थ्यो भने त्यस्तो कुकुर नि
म त बाउले त गुला नै भनिदिन्छु।
के अरे त्यस गोलीमार भन्नु न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन त।
अस्तिमा तर त गुला भनेको।
ईश्वरीले कुमार विरुद्ध मैथुनिक बलात्कारको मुद्दा समेत अदालतमा दायर गरेकी थिइन्, जुन मुद्दा चलिरहेको थियो। पटक पटक मेलमिलाप भए पनि सम्बन्ध सुधारिएन। कुमार कहिलेकाहीँ मात्र घर आउने अवस्था भयो।
नेपाली बोरो, त्यो जब 2 दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुनी खाने मान्छे होइन म। ईश्वरी भनेको त्यस्तै हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हानिदिनु हाल्नुभयो, रोडा पुऱ्याइदिनु भयो मलाई। तपाईँ त ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेरी किन्नु पऱ्यो होइन, गाह्रो छ नि। तपाईँ त खुसी छ नि?
कसै कसैको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी हुन्छन्, अनि खाना नदिएनन् भने कुरा काट्दै हिँड्छन् गाइजहरू। यस्ता यस्ता पनि मान्छेहरू छन्। तर त्यस्तो कहिले पनि हजुरहरू कहिले पनि त्यस्तो नगर्नु होला। आफ्नो फ्यामिलीलाई सकेसम्म फ्यामिली मिलाउने कोसिस गर्नु, छुट्याउने कोसिस कसैले पनि नगराउनु। आफ्नो पनि बच्चा छोरा छोरी छन्, भोलिको दिनमा सबैले देख्न पाउनु पर्छ, देख्न सक्छन्, सक्नुहुन्छ।
तपाईँको त लप परेन म्याम अहिले?
आफ्नो छोरा छोरी नाति नातिना हुन्छन्, त्यसको लागि भने पनि हामीले राम्रो काम गरेर देखाउनु पर्छ शत्रुहरूको अगाडि। म भने एउटा सच्चा गोर्खालीको छोरी हो, म सच्चा मनको हो होइन, कसैलाई नराम्रो सोच्दिनँ क्या, सबैको राम्रो होस् भन्ने चाहने मान्छे हो म चाहिँ।
तपाईँको बोयफ्रेन्ड छैन म्याम?
बोयफ्रेन्ड चाहिँ अब कति छ कति छ नदेखाएको पो हो त। हाम्रो बोयफ्रेन्ड हुँदैन? म केमा कमी छु? Miss, thank you so much, thank you so much, I love you.
हजुरको बोयफ्रेन्ड छ र भने बुढी मान्छे हो,
किन
बोयफ्रेन्ड छ भने
केमा के कमजोर देखाऊ?
फुल हाने फुल अन्डा
Prem sir, thank you so much. सानो पनि सानोलाई thank you so much.
फुल हाने फुल।
Tarkaraj.
Tarkaraj, I miss you sir, I miss you. Nepal आएपछि भेट्नुपर्छ, हजुर विदेशमा हुनुहुन्छ होला है।
तपाईँ त फाइल दर्ता गरेर डिभोर्सको पेपर रहेछ, दुनियाँलाई साथी बनाउन थाल्नुभएको छ है। तपाईँ त हतारेर हामी खै, हामी त कोही पनि छैन, न गर्लफ्रेन्ड न फुल हान्नुभयो फुल, कति हाने फुल।
Nepal sir, thank you so much, thank you so much. ल सौराज जोडेर हजुरलाई प्रणाम छ।
Tarkaraj. Tarkaraj.
तर्कराजलाई चाहिँ फेरि फेरि पनि thank you so much. उडी उडी चुप्प।
हजुरसँग बिहे गर्छु, हालिदिन्छु, हालिदिन्छु डिभोर्स रे। म हजुरसँग बिहे गर्छु रे।
को हो हजुर? त्यस्तो चाहिँ अलि नभन्नु होला। अब एउटासँग डिभोर्स भयो भने अर्कोसँग राम्रो हुन्छ भने छैन। हेर्नु, आइमाईको जिन्दगी हुन्छ नि, आइमाईको जिन्दगी कहिले पनि राम्रो हुँदैन। केटा होस् केटी होस्, एउटासँग टुटेपछि सिद्धो। नेपाली बोरो त रोडमा पुग्न लागिसक्यो हजुर। अब करोडपतिको घरको मान्छे।
Mister
रोडमै अहिले म
साजनलाई thank you भन्नु पर्ने।
Sajan sir, thank you so much. हजुरलाई मेरो तर्फबाट हरियो मकै ओल्या मकै।
म त एक वर्षपछि बिहा गर्छु होला।
हजुरको।
म त डिप्रेसनमा छु म्याम, म त एक वर्षपछि त यसो विचार गर्नु पर्यो। तपाईँ चाहिँ कहिले गर्नुहुन्छ बिहा?
त्यस्ता बिहा गरौँ भनेको थियो, अहिले एक सेकेन्ड बराबर ल्याइदिन्छ ईश्वरीले।
अब नगर्ने तपाईँ बिहा?
ईश्वरी त्यस्तो डेन्जर खाले केटी हो।
अब बिहा नगर्ने तपाईँ?
अँ खाना।
अब तपाईँ बिहा नगर्ने?
Hello hello sir, 2.5K, thank you so much. आज मलाई खुसी लागेको छ, यति धेरै साथीहरूले हेर्नुभएको छ। Thank you so much,
तपाईँलाई मैले गर्दा हेरेर तपाईँलाई कहाँ हेर्छ, कसले हेर्छ? मैले गर्दाखेरि हो।
thank you so much. साथीहरूलाई धेरै मिस गरेको छु। हाम्रो माया कहिले पनि नघटोस् नटुटोस् हाम्रो फ्रेन्डहरू है।
जेठ 22/23 2083 को शुक्रबार राति करिब 10 बजेर 10 मिनेट बजेको घटना। ईश्वरी ड्युटीबाट स्कुटरमा घर फर्किँदै थिइन्। पयुटार लोलाङ तारकेश्वर नगरपालिका 6मा कुमारले बाटोमै पर्खिरहेका थिए। घरेलु विवादको जोकमा उनले ईश्वरीमाथि फलामको रड, चक्कु र अन्य वस्तुले आक्रमण गरे। गम्भीर घाइते ईश्वरीलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगियो, तर उपचारका क्रममा उनको मृत्यु भयो। कुमार थापा नेपाली ब्रोलाई प्रहरीले तत्काल पक्राउ गर्यो। पछि थप 3 जनालाई पनि संलग्नताको आरोपमा पक्राउ गरियो। यो घटनाले नेपालमा ठूलो चर्चा पायो। सामाजिक सञ्जालमा चर्चित व्यक्तिको घरेलु हिंसा र हत्याको रूपमा। यो कथा प्रेमबाट सुरु भएको थियो। सेना मात्रको तालिममा भएको भेट, जोशिलो प्रेम, विवाह, सन्तान र सुखी परिवारको सपना। तर घरेलु कलह, हिंसा र क्रोधले त्यसलाई दुखान्तमा पुर्यायो। यो वास्तविक घटनामा आधारित संक्षिप्त कथा हो। कानुनी प्रक्रिया चलिरहेको छ र यस्ता घटनाले समाजलाई घरेलु हिंसा र सम्बन्ध व्यवस्थापनको बारेमा सोच्न बाध्य पार्छ। शान्ति स्वर्गमा होस् ईश्वरी भुजेललाई।
नेपाली सेनामा सुबेदार पदमा कार्यरत ईश्वरी भुजेललाई नेपाली सेनाले सम्मान स्वरूप अन्तिम विदाईका दिन पशुपति आर्यघाटमा सैनिक सलामी अर्पण गरेको छ। यति बेला पशुपति आर्यघाटमा यो प्रकारको दृश्य देखिरहेका छौँ दर्शकवृन्द। हामीले नेपाली सेनाका उच्च पदस्थ व्यक्तित्वहरू आउनुभएको छ यहाँ।
भुजेल, आज म बोल्न सक्दिन, धेरै प्रश्न सोधिरहेको छ। मेरो कथा यतिमै सकियो, तर न्यायको खोजी अझै बाँकी छ।